ए।
आधा आधा बाटो।
रातिको कति बजे अहिले?
12 बजे खाना खाइयो रेडीमा।
रेडीमा है।
हामी बझाङको लागि अब यहाँ।
यता झुला। देखिया छ।
नानीलाई गाह्रो भयो।
अनि छोरी चाहिँ यहाँ, मेरो नानी। सरी, सरी है। यहाँ छैन कि कहीँ पनि। बिहानको कति बज्यो? 7 बज्न लाग्छ। बनकस 12 भन्ने ठाउँ आइपुगेको छ। बिहानको 7 बजे खाजा खाने टाइम भएको छ। यो बनकटै के भन्ने ठाउँमा, बनकस भन्ने ठाउँमा खाजा खाने टाइम भएको छ बल्ल बल्ल। चाहिँ हाम्रो सर चितवनबाट चढ्नुभएको सर छ। तिमीले चाहिँ सेलरोटी खाँदैछौ। भुरी गाउँ भन्ने ठाउँ आइपुगेछ। भुरी गाउँमा खाना खाने ठाउँ। टोयलेट गएको आएन। भुरी गाउँमा खाना खाने टाइम भयो नि त।
रोटी।
रोटी खाना, भुरी गाउँमा खाना खाने टाइम। ए ल, धन्यवाद। त्यही भित्र ल्यायो भने भइहाल्यो। अब भित्र पस्यो। कर्णाली। फाइनली हामी अत्तरिया चोक आइपुग्यो। अत्तरिया चोक आइपुग्यो। अत्तरिया यो बस पार्क रहेछ। यतातिर यो के? फाइनली हामी अत्तरिया।
ल, हामी धनगढी अत्तरिया आइपुग्यौँ।
अब अत्तरिया। अत्तरिया आइपुग्यौँ।
अब यहाँबाट बझाङ।
अब बझाङको यात्रा सुरु अब हाम्रो।
गाडी आउँदैछ, महेन्द्रनगरबाट हिँड्ने रे, भर्खर गुरुजीसँग कुरा भयो।
हजुर।
यहाँ आएर सर्लक्कै आधी घन्टामा बझाङ पुर्याइदिन्छु तपाईँलाई भनेर।
ल, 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 हजुर। कति होला? यो त राख्नै पर्ने रहेछ यो भाषा।
त्यो आधी घन्टा हामीलाई पुर्याइदिन्छु भन्नुभयो अत्तरियादेखि बझाङ।
त्यो चाहिँ डलरमा।
त्यो आधी घन्टा चाहिँ डलरमा पर्ने होला। अरू चाहिँ यस्तै हो, हामी खुसी छौँ।
ल, ल, ल। ल, यो होटल तारा बझाङमा आइपुग्यो हामी।
बझाङ।
हाम्रो सामानहरू यहाँ सबै झरेको छ। हाम्रो ग्रुप, मेन ग्रुप साथीहरू। 248। 248 किलोमिटर। ल, अब अहिले कति बजे हो? 6:30 बजे।
6:30 बजे बल्ल बस जाँदै महेन्द्रनगर कोल्टो 6:30 बजे यहाँबाट बझाङको यात्रा सुरु। गौरी शङ्कर super deluxe. यहाँ रातको 11 बजे खाना खाइयो। खप्तड रे बैतडी आइपुगेछ, बैतडी। कहाँ यही ठाउँमा माओवादी जन्मेको?
होइन, जन्मिनुभन्दा अगाडि चाहिँ जन्मेको।
यतापट्टि यो बाटो चाहिँ दार्चुला रे, यो बाटो दार्चुला जाने रे, दार्चुला। यतातिर चाहिँ बझाङ। अहिले कति बज्यो? 8 बज्न लाग्यो। बागथला बझाङ आइपुग्दा 8 बज्यो। बागथला बझाङ, बागथला बझाङ, बागथला बझाङ, बागथला बझाङ। देउरा बझाङ हाम्रो गुरुजी हुनुहुन्छ।
देउरा,
देउरा बझाङ। अब यसरी खिचेर जानु
अब योभन्दा अगाडि बजार आउँछ कि आउँदैन? मेन बजार कहाँ हो?
बजार सदरमुकाम माथि हो। त तपाईँले लगभग त्यहाँबाट 100 रुपियाँ भाडा लाग्छ तपाईँ झर्ने ठाउँबाट सदरमुकाममा।
तपाईँ अहिले त्यहाँ पुग्नुहुन्छ?
तपाईँलाई झरेर अगाडि त्यहीँ पुग्छ।
तपाईँहरूलाई दिक्क लाग्दैन गाडी चढ्दा चढ्दै? हामीलाई त
कति दिक्क लागिसक्यो हामीलाई है।
4 महिना गाडी नचढ्नु कस्तो भइसक्यो।
काठमाडौँबाट अस्ट्रेलिया आउँदै त्यहाँ बाटो देखाएको छ, यहाँदेखि फेरि यहाँ आउँछ, त्यहाँदेखि जिपमा 2 घन्टा अरे।
तपाईँले यता जानुपर्छ, सेती क्रस गरेर सेती पुल तरेर अन्त यता जानु पर्यो घन्टा।
के हो भने त्यति टाढा जानु कि हामी अझ अर्को गाडी चढ्ने?
अर्को गाडी जिपमा, यो गाडीबाट ओर्लेर जिपमा 2 घन्टा चढेर त्यहाँबाट
भाडा तिरेर अन्त त्यहाँबाट हिँडेर 2 घन्टा हिँड्नु पर्छ।
ल ल, होइन कति धेरै टाढा राखेको क्या यो स्क्रिप्ट भने के अचम्म।
बाटो पुगेको छैन त।
देश चिन्नलाई बाँकी छ कि सर? हामी काठमाडौँमा बसेर देश चिन्ने भन्छौँ नि।
अँ भने
बल्ल त कति भयो, हामी 48 36 घन्टा जति भयो गाडी चढे।
40 घन्टा पुग्ला, 40 घन्टा।
हजुर,
काठमाडौँबाट पुग्नु भयो? कति बजी झर्नु भयो?
3 बजे। घाम लाग्ने बेलामा टोपी किन्यो, चिसो खाइसकेर।
काठमाडौँबाट आउनु भयो होइन?
कहाँ खप्तड जानुपर्ने?
कति दिनको टुरमा आउनु हो?
कति दिन लाग्छ खप्तड पुग्न?
आज खप्तड अझै टाढा हो।
काठमाडौँ जाने गाडी हो
यो। काठमाडौँ, ए बझाङ काठमाडौँ। ए यस्तो सानो बाटोमा जाम भन्नु ल। ऊ त्यहाँ ठाउँ छ ल, त्यहाँ ब्याग गरेर
पानी त स्वाट्टै छिर्छ।
कस्तो दामी यार, झर्रो झरेको। बाफ्रे बाटो त। यहाँ पनि ध्वस्त बनायो माओवादी जन्मिन्छ नि।
जिल्लै यही हो त सर।
मङ्गलसेनबाट,
कहाँ गर्न सकेर
मङ्गलसेनबाट पो हो होइन? जेपिटी के भन्नु अरे?
जय पृथ्वी बहादुर सिंह भनेर त त्यो प्रचलित होला है।
कमल बजार आइपुगेको।
अहिले हामी जान्छ, अब कति टाइम लाग्यो? 1.5 घन्टा पुग्छ।
अब हामी छाङ्गा जाने।
छाङ्गा पुग्नलाई त 1 घन्टा लाग्छ। छाङ्गा कुनको जाने हो?
एक नम्बर छान्ना एक।
नम्बर होइन कि गाउँको, यहाँ त गाउँको हिसाब हुन्छ हेर्नु।
के भन्छ अब त्यो खप्तड छान्ना हुन्छ।
खप्तड छान्ना त पुरा गाउँपालिकै हो त। छान्ना कुन गाउँमा जानुहुन्छ, लामातोला जानुहुन्छ कि गढीमा जानुहुन्छ कि तपाईँ माझी गाउँ जानुहुन्छ?
ए, त्यहाँबाट चाहिँ खप्तड टाढा रहन्छ क्या त्यो? छैन?
खप्तड त अझै टाढा हुन्छ हजुर।
ए, त्यहाँबाट खप्तड अझै टाढा है?
टाढा हुन्छ त। माथि टापु हो त, सबै चार जिल्लाको टापु हो खप्तड भनेको त।
ए।
बझाङ, बाजुरा, आसाम, डोटी चार जिल्लाको टापु।
तमेल बजार आइपुग्यो। चिया खाने ठाउँ तमेल बजार। अब यहाँबाट फेरि अर्को गाडी चेन्ज गरेर जानुपर्ने भयो। त्यसपछि फेरि यात्रा गर्नुपर्छ, हिँड्नुपर्छ अरे।
महाकाली भन्ने गाडी।
फेरि गाडी चेन्ज गरेर यो बोलेरोमा यसरी सामान राखेर जानुपर्ने अब भएको छ। त्यसपछि फेरि पैदल यात्रा। तमेल बजार।
Hello, hello, hello.
त्यो सबै आओस् है त, सबै आओस्।
ए, म यहाँ माझी गाउँ आउनु लाग्यो यार। यहाँ कस्तो
मान्छेहरू।
हम आ गए पहाड़ में,
त्यही भएर म अहिले माझी गाउँ जानुपर्ने भयो। माझी गाउँबाट माथि बाटै छैन यार, अनि के गर्ने?
जाऊँ। पुरा बगरको बाटो रहेछ। बस छ र यो गाडी।
बाह्र भोक पनि लाग्यो है अब त।
भोक लाग्यो।
साग, साग।
साग?
एकै। एकै।
एकै साग भनेको एकै?
बाजेका।
हजुर।
आई।
ए, एउटै बाजेका है। ए, अलि भाषा बुझ्ने गाह्रो भयो, अनि केहरू बोल्नु भयो हो?
टाढा आएका हौ?
हामी काठमाडौँदेखिबाट आएको।
मै भने जिमकोट।
जिमकोट जानुहुन्छ? हामी जाने कहाँ हो अरे?
हामी जाने माझी गाउँ।
माझी गाउँ, माझी गाउँ जाने हामी।
अनि त्यो जिमकोटबाट यति टाढा आएर घाँस काट्न?
चेली फुकाउन आया।
ए, चेली फुकाउन आया?
तर गोठोला। तै बार्खा प्याया अरे। दुई।
ए।
10 स्याउला काटी ल्यायो भन्यो बुहारीले।
ए, बुहारीले।